हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कनकनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अब यता न कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिमस्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माध परिपूजकेभ्यं तुमेश्वरी देव चराचरचि। ओम श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको तृतीय अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तस्दोम श्री हरे नमः। तृतीय अध्याय। राजोवाच निसभ्यं देवं स्वभावस्थं पणिवेष्टं पत्यानं किं तानं प्रति धर्मराजम्। एवं माताज्ञं यतन्मुखं दैनिवेष्टाचरं वसे जनोषं यमस्य देवस्य न दण्डभङ्गं कुर्त चनर्षे श्रुतपूर्व आसितः। यतन्मुखे विरचितं लोकसंशय नयं त्वयम् इति मे विनिश्चितं। श्रीशुकवाचः भगवद्वस्पुरुषैराजनं यं यं प्रतिहदोत्तमां पतिं विज्ञापयामासुर्यमयं संशय निपतितम्। यमदूता उवाच। यमदूताउचो कथे सन्तरि सन्तो राचं जीवलोकस्यं वै प्रभो त्रैविद्यं कुर्वतं कर्म फलाभ्येत्यं ये ते वः। यदि स्वयं वदो लोके शान्तस्थानो दण्डधारिणं कस्यं श्यामतां न वा कस्यं मृत्यु च मृतमेव च। किन्तु साद्व्रतवासनं यस्तं बहुना विमं कर्मिणां सातिष्ठं तुतमचाचारो हिं यथा मण्डलं वर्तिनाम्। अतः मेहो भूतानां सुराणाधीश्वरं शान्तं दण्डधरो निर्पां शुभाशुभ विवेचना। पश्यते व्यतो दण्डो न लोके वर्तते धुना। चतुर्भिरथो चासे वैराग्यं ते विप्रलभ्यता। नियतमानं तथा देशानं चौदवीर्यातनं गृह्यवान् व्यामोचनं पातकिनं चेत्वं पासनं प्रसज्ञते। तं सस्ते वेदितुम् इच्छामाहो यदि नो मन्यसे क्षमं नारायणाय ते विवेतां वैर्यतां समादुर्मुत। श्रीशुकोवाच इति देवससा पृष्ठं प्रजासनयो यमं प्रेतं सुधाजुनं प्रयतानं स्म पादं भुजं हरे यमउवाच। परो मन्दमयं जगतासुरं श्रुतं ओतं प्रोतं पटं धनं विश्वमं यतसतो दिवादि च जनानासं ततो एतानां वसे च लोकः। यो नाम विवार्चितं जनानि ज्ञानं भद्यानं तत्त्वज्ञानं धर्मविदां विर्गां यस्मै बलिं च एतं नाम कर्म विबन्धनं च तिकला वहन्ति। अहं महेन्द्रो निर्वेतं वर्वेतं स्वरमथं च प्रवनोकविरचित आदित्यानि वसतो सान्ध्यं वरुणां मरो रुद्राणां रुद्रगणां ससिद्धा। अन्ये च विशेषनामयसां वृद्धवेशाभीष्टजरास्मस्करणं यस्य न तं न वेदं मयासनं सतं प्रधानमपि किं ततो नय। यं वैनं न गोविनाशना स्ववीर्धं हृदया गिरा वासो मृतो वेचक्षते। आत्मानं समावेतं सनातमानं चतुर्थभयतकीर्तनस्ततं परं तस्यालपुत्र हरिकृतेनां परस्तु मायाधिपतेमात्मनं प्रणीतं दूतामिदं मे मनोरथा चानि दतृप पगुणस्वभावं। भूतानि विष्णुसुरपूजितानि दुर्दशलिङ्गानि महादन्तानि रच्यन्ते ततो दिक्तिमा परेभ्यो मत मतेन तं सर्वतस्य च। धर्म तु साक्षात् भगवत प्रणीतं न वैवेषु ऋणेषु नापि देवा न ज्ञानमसुरा मनुषां कुतश्च विद्याचरणारदणादयः। स्वयम्भूमनादार्च शम्भु कुमार कपिलो मनो प्रमादो जननो भीष्म बलिवैरसम शिवकिवर्यं द्वादशं विजानीमो धर्मभागवतं भटागोयानां विशुद्धं ध्रुवोदं यं ज्ञातमृतसमश्नुते। यथावानेन लोके मिश्रं पुंसां धर्मपरं स्मृतं भक्तियोगो भगवते तन्नामं ग्रहगणादिभिः। नामोच्चारणमात्मयं हरे पश्यतां पुत्रकम् अजामिलो न्ययनैव च मृतोपासां तवोच्यते। यथा बलं समाधिज्ञानायणं पुंसां सङ्कीर्तं भगवतो गुणकर्मणाग्रामं विकोशं पुत्रधन्यदान सदिलोत नारायणोति प्रियमाणं यतं मुक्तिं प्राणं वेद तदितं न महातेजं देवां विमोहितं भवतितं मायालपदं त्रयातं जडीकृतानां वृतपुष्टानां भयतानि हे महर्ते कर्मणि युज्यमानम्। एवं विरचितं श्रुतो भगवान् मध्ये सर्वात्मनं विद्यते खलु भावयोगत्। तिमेन दण्डभयतानामेवादेशं तत्त्ववाचं ततः सत्यवाच गायवाद। ते देवसिद्धं परिकीर्तनं पवित्रकथं ये साधवं सन्दो वैसे भगवत प्रसन्न तानो प्रसिद्धं हरिकर्तानं वियुक्ता गुप्तानं नैषां वयं न च वयं प्रभामासं दण्डे। तानानय समावसो विघुमाखानं मुकुन्दं पादारे विकरवन्दनं दरासादश्रमं निषेचयनं परमाचंसकुलै रजैनसुटं गृहं निर्भरतिमाचं वर्षतृष्णवां जियां न भक्ति भक्तपुरुषा गणेशं चेतनां च स्मरणं च तत्त्वचरणं बिन्दं कृष्णाय नूनपतिं वयचितम्। एकदा वेतान भक्ति सदनं कृतनिकृतयानं तच्यं मिहानं स भगवान् पुरुषं पुराणो नारायणं स्मरणं शैलमेष सदा कृतनं सुमानामो न विदुषां चरितातञ्जलिं चाति च नमो पुरुषायं मुने। तस्मात् सङ्कीर्तनं विष्णोर्जन जङ्गलमङ्गलं महांसः महतामपि गौरवं विदवेतानि कान्ति निकनिष्ठकृतिमं श्रीणवर्तं गणितवास वीणानामुदतं हरे मुहुर यथा सुजातं भूतानां सुततेशानां व्रतादिभिः। कृष्णानां क्रियपद्माधूलिनं न पुनर्पृष्ठवासा गुणैश्वरमतिं भजिन वहिनं अन्यतु कामनम् आत्ममर्चानं प्रदपुष्टानं कर्म यतं रज पुनः तातः। इत्थं स्वभावेति वाचा भगवान् भैदं संवेतानां विस्मृतियो हेमकिङ्करास्ते।
नैवाच्युता सर्वयचानं प्रतिशङ्कमानं दुष्टं न विवेष्टं तथा प्रभृतिशीनं राजनम्। इति इतिहासमिनं गुह्यानां भगवानो कुम्भसम्भवनं कथयामासानं मलयम् आसीनो हरिमर्चयन्। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे यमपुरुष संवादे नाम तृतीयोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको तृतीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले भन्नुहुन्छ, राजा परीक्षितले सोध्नुभयो, जसको अधीनमा यो सारा संसार छ त्यस्ता धर्मराजको आज्ञाको भगवानका पार्षदले उल्लङ्घन गरिदिएर उनका दूतहरूलाई अपमानित गरे पनि गरे। ती दूतहरूको मुखबाट अजामिलको सारा वृत्तान्त सुनिसकेपछि उनले आफ्ना दूतहरूलाई के भने, धर्मराजको दण्ड व्यर्थ भएको सुनेको छैन। हे मुनिजी, यस विषयमा सबैले अत्यन्त सन्देह गर्नेछन्। दुनियाँको यस सन्देशलाई हजुर सिवाय अरू कसैले पनि निवारण गर्न सक्दैनन् भन्ने मलाई निश्चय छ। तसर्थ मेरो यस प्रश्नको कृपा गरी उत्तर दिनुहोस् भन्दाखेरि राजा परीक्षितले सोद्धा शुकदेवजीले भन्नुभयो, हे राजन, भगवानको पार्षदहरूले जसका प्रयत्न विफल गराइदिएका थिए ती यमदूतहरूले आफ्ना स्वामी संयमनी पुरीका अधिपति भगवान यमलाई यस प्रकारसँग निवेदन गरे। यमदूतहरूले भने, हे प्रभु, संसारमा जीव पाप पुण्य अथवा दुवै मिलेको तीन थरीको कर्म गर्दछन्। संसारमा मानिसले ती मानिसलाई उनको कर्मको फल दिने शासक संसार निश्चित रूपले कति छन्। संसारमा दण्ड दिने शासक अनेक छन् भने कसले सुख पाउने हो, कसले दुःख, यस कुराको व्यवस्था एकनासको हुने छैन। कहीँ सुखका अधिकारीले दुःख र दुःख पाउनेले सुख पाउलान्। संसारमा कर्म गर्ने अनेक हुन सक्दछन्, यो कुरा ठिक हो। तर यस्तो स्थितिमा ती शासकहरूको शासक तत्त्व नाम मात्रको हुनेछ। जस्तो एउटा सम्राटको अधीनमा अनेक नाम पात्रका सम्मान हुन्छन्, सामान्य हुन्छन्, त्यस्तै शासकहरू पनि प्रधान शासनको हुनाले पराधीन नै हुन्छन्। तसर्थ हाम्रो विचारमा एक मात्र हजुर नै समस्त प्राणीको तथा यिनका स्वामीहरूको समेत अधीश्वर हुनुहुन्छ। तर हे प्रभु, हजुर समानका शासकले निर्णय गरेको दण्ड अहिले प्रजाको शासनमा असमर्थ देखिन थालेको छ। किनकि आज चारजना अद्भुत सिद्धहरूले हजुरको आज्ञालाई यातना गृह भनेको नरकतिर लैजान लागेका बेला मुक्त गरिदिए हजुरकै सेनाले। बताउनमा पनि हाम्रो कल्याण देख्नुहुन्छ भन्ने भन्नुहोस्। हामीलाई ती सिद्धहरूको रहस्य अर्थात् मुखबाट नारायण यो शब्द निस्कनासाथ उनीहरू नडराऊ नडराऊ भन्दै हत्तपत्त त्यहाँ किन उपस्थित भए? त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, आफ्ना दूतहरूले यस प्रकारसँग सोधिसकेपछि प्रजाको शासन गर्ने भगवान यमराजले श्रीहरिको चरण कमलको स्मरण गर्दै उनीहरूलाई भने, यमराजले भने, म बाहेक एउटा अर्कै चराचर जगतका सर्वप्रधान अधीश्वर छन्। उनैका यो सम्पूर्ण जगत लुगामा धागो झैँ ओतप्रोत छ।
उनैका अंश ब्रह्मा, विष्णु, महादेवबाट यस जगतको उत्पत्ति, स्थिति तथा प्रलय भइरहन्छ। उनैले यो सारा जगतलाई नरकमा डोरी लगाएको गोरुलाई झैँ आफ्नो अधीनमा राखेका हुन्छन्। जसरी किसानले पहिले गोरुलाई साना साना डोरीले बाँधेर पछिबाट ती सबै डोरीलाई एउटा मोटो डोरीमा बाँधिदिन्छन्, त्यस्तै गरेर जगदीश्वर भगवानले पनि ब्राह्मण आदि वर्ण र ब्रह्मचर्य आदि आश्रम रूपी साना साना नामको डोरीमा बाँधेर सबै नामलाई वेद वाणी रूपले ठुलो डोरीमा बाँध्नु भएको छ। यस प्रकारसँग नाम र कर्मरूप बन्धनले बाँधिएका सबै जीव भयभीत भएर उहाँलाई बलि समर्पण गर्दछन्। उहाँको अधीनमा छ। अरूको कुरा के भनौँ, म इन्द्र निश्चित वरुण, चन्द्रमा, अग्नि, शङ्कर, वायु, सूर्य, ब्रह्मा, 12 आदित्य, विश्वदेवता, 8 वसु, साध्य 49 मरुत, सिद्ध, 11 रुद्र तथा रजोगुणको तमोगुणको स्पर्शले समेत नभएका भृगु आदि प्रजापति एवं ठुला ठुला देवता सबै सत्व प्रधान भए तापनि उहाँको मायाको अधीनमा भएकोले उहाँको लीलाहरूको मर्म बुझ्न सक्दैनन्। भगवानले कहिले कुन रूपले के गर्न खोजेको हो थाहा पाउँदैनन्। जसरी आँखाले शरीरको सबै अङ्गलाई देख्दछ तर आँखालाई देख्न सक्दैन, त्यस्तै गरेर अन्तःकरणमा साक्षी रूपले रहनुभएको परमात्मालाई कुनै प्राणीले इन्द्रिय, मन, प्राण, हृदय अथवा वाणी आदि कुनै साधनले जान्न सक्दैन। सबैका स्वामी हो स्वयं परम स्वतन्त्र मायाप्रति पुरुषोत्तम भगवानका दूत उनैको उस्तै अति सुन्दर रूप, गुण र स्वभावले सम्पन्न भई यस पृथ्वी मण्डलमा प्रायजसो भ्रमण गरिरहन्छन्। ठुला ठुला देवताहरूले समेत विष्णु भगवानका ती भक्तहरूलाई शत्रुहरूबाट, मोहबाट र अग्नि आदि विपत्तिबाट सर्वदा सुरक्षित राख्दछन्। स्वयं भगवानबाट निर्माण गरिएको धर्म मर्यादालाई ऋषिगण, देवता तथा प्रधान प्रधान सिद्धहरूले जान्न सक्दैनन् भने असुर, मानिस, विद्याधर र चारणादिले कसरी जान्न सक्लान्? हे दूत हो, ब्रह्मा, नारद, महादेव, सनत कुमार, कपिलदेव, स्वयम्भू मनु, प्रहलाद, जनक, भीष्म पितामह, बलि, सुखदेवजी र यमराजी 12 व्यक्तिले भगवानद्वारा निर्माण गरिएको परम शुद्ध अत्यन्त रहस्यमय बुझ्न गाह्रो पर्ने भगवान धर्मको भागवत धर्मको विषयमा केही जान्दछन्। यसलाई जान्ने मानिसले अपर पद अर्थात् मोक्ष प्राप्त गर्दछन्। नाम कीर्तनद्वारा भगवानको चरण कमलमा भक्तिभाव उत्पन्न गराउनु नै यस लोकमा मानिसहरूको सबैभन्दा ठुलो कर्तव्य अथवा परम धर्म मानिएको छ। हे दूत हो, भगवानको नाम उच्चारण महिमा हेर, अजामिल जस्तो महापापी केवल एक बाजी नामको उच्चारण गर्नाले मृत्युको पासोबाट मुक्त भो। तसर्थ मानिसको पापलाई समूल नष्ट गर्नको निम्ति भगवानका गुण, लीला र नामको कीर्तन नै यथेष्ट छ। श्रद्धा भक्तिसँग नाम संकीर्तन गर्यो भने दुर्लभ भगवत प्रेमसम्म पनि प्राप्त हुन्छ। पापको नाश जसरी नाम उच्चारण गरे पनि हुन्छ। तिमीहरूले देखिहाल्यौ, अजामिलले महापापी, अजामिल चाहिँ महापापी, जीवनभरि उसले केवल एक बाजी मर्ने बेलामा मात्रै, त्यो पनि आफ्नो छोराको नाम नारायण राखेको हुनाले उसले भगवानलाई बोलाएको होइन, आफ्नो छोरालाई बोलाउँदा भन्दा नारायण नामको उच्चारण गर्नाले आफ्ना समस्त पाप नष्ट भएर गयो र मुक्त पायो।
प्रायश्चितको विधान बनाउने ठुला ठुला विद्वानहरूको मति पनि अवश्य भगवानको मायाले मोहित भएको हुनुपर्दछ। यसैले उनीहरूको बुद्धि वेदमाथि वचनमा फस्न गयो, जुन वचन नाशवान फलको महत्त्व देखाउने हुनाले फूल झैँ अत्यन्त शोभाउने देखिन्छ। वास्तवमा निराश छन्, निमसार छन्। धेरै थोरै परिश्रमले पनि सिद्ध हुने साधनपट्टि नलागेर ठुला ठुला यज्ञ आदि कार्यमा नै उनीहरूको चित्त लागिरहन्छ। ठुल्ठुला विद्वानहरूलाई भगवानको नामको महिमाको पत्तो रहेन नछ जस्तो लाग्छ, अथवा भगवान नामको महान वस्तुलाई उनीहरूले जानी जानिकन पाप नाश जस्तो सानो काममा नलगाएको पनि हुन सक्छ। बुद्धिमान मानिस यस्तै विचारले भगवान अनन्तमा नै सम्पूर्ण अन्तःकरणले आफ्नो भक्तिभाव स्थापित गर्दछन्। यिनीहरू मेरुदण्डको पात्र होइनन्, किनकि पहिले त उनीहरूबाट पाप हुँदै हुँदैन। कदाचित त संयोगले कुनै पाप भइहाल्यो भने पनि भगवानको गुणानुवादले त्यसलाई तत्काल नष्ट गरिदिन्छ। जुन समदर्शी साधु भगवानको शरणमा गएका छन्, उनैको भरमा छन्। त्यस्ताको पवित्र चरित्रलाई ठुला ठुला देवता र सिद्ध प्रेमसँग गाउँदछन्। भगवानको गदाद्वारा सदा उनको रक्षा भइरहन्छ। उनीहरूको नजिक तिमीहरू कहिले पनि नजानु। तिनलाई दण्ड दिने सामर्थ्य न ममा छ, न साक्षात कालमा नै छ। ठुला ठुला परमहंसहरू दिव्यको रसले लोभले सबैको सत्सङ्ग छाडी अङ्किचन भएर निरन्तर मुकुन्द भगवानको पादारविन्दको मकरन्द पान गरिरहन्छन्। जुन दुष्टहरू यस्तो दिव्य संसारदेखि विमुख छन् र नरकको द्वार रूप आफ्नो घरमा आसक्त छन्, तिनैलाई बारम्बार म कहाँ लिएर आउनु। जसको जिब्रोले भगवानका गुण र नामको कीर्तन गर्दैनन्, उसको चित्तले उहाँको चरणकमलको स्मरण पनि गर्न पाउँदैनन्। जसको शिर श्रीकृष्ण भगवानको चरणारविन्दमा निहुरिँदैन, त्यस्ता भगवत सेवा विमुख पापीहरूलाई म कहाँ लिएर आउने गर। आज मेरा दूतहरूले भगवानका पार्षदहरूको अपराध गरेर भगवानकै तिरस्कार गरेको भन्नुपर्दछ। मेरो सेवाहरूद्वारा भएको यो अपराध मेरो नै हो। पुराण पुरुष भगवान नारायणले हाम्रो यो अपराध क्षमा गर्नुहोस्। हामी अज्ञानी भए तापनि उनैका आश्रित हौँ र सदा सर्वदा उहाँको सेवामा अञ्जली बाँधेर उपस्थित रहन्छौँ। सबैभन्दा ठुला उहाँले हामीलाई क्षमा गर्नु नै उचित छ। उहाँ सर्वान्य सर्व अन्तर्यामी अनन्त मानिसलाई म नमस्कार गर्दछु, अनन्त पुरुषलाई म नमस्कार गर्दछु। सुखदेवजी भन्नुहुन्छ, तसर्थ हे महाराज परीक्षित, हजुर यो कुरा निश्चय सम्झनु कि विष्णु भगवानको नाम कीर्तन नै ठुला भन्दा ठुला पापहरूको एक मात्र प्रायश्चित हो। यसले पापको वासनालाई समेत निर्मूल गरिदिन्छ र यसैबाट संसारको कल्याण हुन सक्दछ। किनकि भगवानका उदार एवं कृपापूर्ण चरित्रको बारम्बार श्रवण र कीर्तन गर्ने मानिसको हृदयमा उत्पन्न भएको भक्तिद्वारा जतिको आत्माको शुद्धि हुन्छ, त्यतिको चान्द्रायणादि व्रतहरूद्वारा पनि हुँदैन। जुन व्यक्ति श्रीकृष्णको चरणकमलको रसास्वादन गर्ने लोभी भमरा हुन्, ती एकपटक तुच्छ सम्झेर त्यागिएका दुर्गति उत्पन्न गर्ने मायामय विषयमा फेरि रसाउँदैनन्। तर जो मानिस यो दिव्य संसारदेखि विमुख छन् र कामनाले जसको बुद्धिलाई भ्रष्ट पारिसकेको छ, ती मात्र आफ्नो पाप पखाल्नको निम्ति प्रायश्चित रूप कर्ममा प्रवृत्त हुन्छन्। तर जसले उनीहरूको कर्मको वासना मेटिँदैन र फेरि पापमा लिप्त हुन्छन्, आफ्ना स्वामी धर्मराजको मुखबाट यस प्रकारसँग सुनिएको भगवानको महिमाको स्मरण गर्दा यमदूतहरूलाई अत्यन्त आश्चर्य लाग्यो। त्यति बेलादेखि उनीहरू धर्मराजको कुरामा विश्वास गरेर आफ्नो नाशको अहङ्कारले भगवानका आश्रित भक्तहरूको नजिक जाँदैनन्। उनीहरूतिर हेर्नसम्म पनि डराउँदछन्। यो अत्यन्त रहस्यमय इतिहास मलाई भगवान अगस्त्यजीले मलयाचलमा बसेर श्रीहरिको पूजा गर्दाखेरि भन्नुभएको थियो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सकेति। श्री कृष्ण परमात्मा की जय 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 जय, राधे राधे श्याम। श्रीमन्नारायण।